म फेरि पनि नि यो हाम्रो धरानको मेयर हर्क साम्पाङलाई एकदम दसैँ औँला जोडेर फेरि पनि म अनुरोध के गर्छु भने यो गिटार समाएर बरबराउने काम बन्द गर्नुहोस्, प्लिज बन्द गर्नुहोस्। यो किन बन्द गर्नुहोस् भने नि तपाईँले यो सङ्गीतको मर्मलाई मजाकको विषय बनाइदिनु भयो। सङ्गीत साधनाको जुन गहिराईलाई छ नि यसलाई तपाईँले हावामा उडाइदिनु भयो। सङ्गीतको मर्म भनेको तपाईँले गिटार समाएर थुथु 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 गर्दै थुके जस्तो होइन कि। सङ्गीतको गहिराई, सङ्गीत साधनाको गहिराई भनेको तपाईँले गिटार झ्याङ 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 ढ्याङ्ग्रो ठटाए जस्तो ठटाएर भाग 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 भनेर गरे जस्तो होइन के। सङ्गीत साधना यति गहिराईमा छ, यति मार्मिक छ, मान्छेले आफ्नो जीवन परित्याग गरेका छन् यो साधनामा लागेर। मान्छेले आफ्नो घर परिवार छोडेर हिँडेका छन्, मान्छेले आफूलाई नै बिर्सिएका छन्। एक वर्ष होइन, दुई वर्ष होइन, पचासौँ वर्ष सङ्गीत साधनामा लागेर मान्छेले संसार भुलेका छन् र पनि सङ्गीतको जुन मोती हुन्छ त्यो टिप्न सकेका छैनन्। तर तपाईँले त बडो मजाकको विषय बनाइदिनु भयो। तपाईँको कारणले गर्दा नि धेरै सङ्गीतकर्मी साथीहरूको चित्त दुखेको छ, धेरै सङ्गीतकर्मी साथीहरूको मन दुखेको छ कि सङ्गीतलाई तपाईँले मजाकमा उडाइदिनु भयो। अरूले यसो गरिदिएको भए केही फरक पर्दैन थियो। तपाईँ एउटा मेयर जस्तो मान्छेले, त्यो पनि विश्वचर्चित मान्छेले जड्या बरबराए जस्तो गिटार समाएर ढ्याङ्ग्रो ठटाए जस्तो ढ्याङ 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 गरेर बरबराइदिँदाखेरि यो सङ्गीतको मर्मलाई ठुलो प्रहार भएको छ, सङ्गीतको मर्ममाथि ठुलो बलात्कार भएको छ कि। यो विषय प्लिज बुझिदिनुहोस्। तपाईँलाई हजारौँ सङ्गीतकर्मीहरूको तर्फबाट म सङ्गीतकर्मी त होइन, म तपाईँलाई अनुरोध गर्न चाहन्छु यो काम बन्द गरिदिनुहोस्। यसले तपाईँकै उचाइ बढ्छ, तपाईँकै हाइट बढ्छ। तर यसो गर्दाखेरि तपाईँले सधैँ बेलुका यसरी बरबराइदिँदा धेरै सङ्गीतकर्मी साथीहरूको चित्त दुखिरहेको छ। उहाँहरूले त सङ्गीतको लागि जीवन बलिदानी गरेका छन् के, जीवन छोडेको त्यागेर हिँडेका छन् है। तपाईँले बरबराए जस्तो, तपाईँले भाग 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 थु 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 भने जस्तो सजिलो हुनु भए नारायण गोपालहरू जन्मिन्थ्यो होला, अम्बर गुरुङहरू जन्मिन्थ्यो होला है, मिरादेवी, तारादेवी, कोइली देवीहरू जन्मन्थ्यो होला, अरुणा लामा जन्मन्थ्यो होला, होइन नि है। अहिलेका उदय सोताङ, मलिना सोताङ, राजेश पायल, दीप श्रेष्ठहरू यति सजिलै जन्मेका हुन् र तपाईँले ढ्याङ्ग्रो ठटाएर ठ्याङ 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 गरेर जस्तो गरेर जन्मेका हुन् र? उहाँहरूले आफूलाई नै बलिदानी दिएका छन्, आफ्नो परिवारलाई बलिदानी दिएका छन्, आफ्नो सिङ्गो युगलाई नै बलिदानी दिएर सङ्गीतमा लागिरहेका छन्। तर तपाईँले यसो गरिदिँदाखेरि यी सम्पूर्ण सङ्गीतकर्मीहरूको भावनामा ठेस लागेको छ। सङ्गीतको यो एकदम मार्मिक गहिराईमा पुग्ने साथीहरूको भावनामा ठेस लागेको छ। कृपया यसरी यो गिटार ठटाएर बेलुका बरबराउने कामलाई चाहिँ प्लिज बन्द गरिदिनुहोस्, प्लिज बन्द गरिदिनुहोस्। तपाईँ मेयर हो, तपाईँ हामी श्रद्धा गर्छौँ है। तपाईँको पक्षमा थुप्रै मान्छेहरू छन्, तीमध्ये कलाकारहरू पनि एक पक्ष हुन्, तर उहाँहरूको चित्त दुखिरहेको छ। तपाईँ आफैले अहिले धरानमा दुईवटा ठुला ठुला साङ्गीतिक साँझहरू गरिसक्नुभयो त, एउटा कोकाकोलाको खानेपानीको लागि, एउटा पार्वण सुम्निमाको प्रतिमूर्ति स्थापनाको लागि। त्यो कार्यक्रममा आउने सङ्गीत साधक कलाकर्मीहरूले तपाईँले यस्तै नै झ्याङ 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 गिटार ठटाएर भाग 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 भनेर गीत गाए त? गाएन नि। सङ्गीतको कति गहिराईमा पुगेर, कति मर्ममा पुगेर आफ्नो प्रस्तुति प्रस्तुत गरे, त्यो तपाईँको लागि गरिदिएको थियो नि है। त्यसलाई पनि बुझेर तपाईँ यसो हेर्नुहोस् न। त्यसैले गर्दा यो बरबराउने कामलाई प्लिज बन्द गरिदिनुहोस्। मेरो फेरि पनि एकदम हजार कोटी कोटी तपाईँलाई अनुरोध छ। अब कुरो के भने नि, आफूलाई समर्थन गरे चाहिँ कार्यकर्ता, अरूलाई समर्थन गरे हनुमान, आफूलाई भोट हाले मतदाता, अरूलाई भोट हाले भेडा। यस्तै किसिमको सोचाइ भएको, यस्तै किसिमको व्यवहार भएको व्यक्तिबाट लोकतन्त्रको संरक्षण पनि हुन सक्दैन र विकास पनि हुन सक्दैन है। गत साल डडेलधुरामा सागर थापा भन्ने एउटा युवा उम्मेद्वार, स्वतन्त्र उम्मेद्वारले चुनाव हारे। चुनाव हारिसकेपछि संसारभरका मान्छेले चाहिँ डडेलधुराको जनतालाई भेडा बनाए, भेडै भेडा बनाए, सामाजिक सञ्जाल पनि सबै भेडा भए। अब अर्कोचोटि त्यहाँ सागर थापा चुनावमा उठ्न जानुपर्छ पर्दैन, भोट माग्न जानुपर्छ पर्दैन। जाँदा के भन्दै माग्ने, ए भेडा हो मलाई भोट द्याऊ, गत साल त दियौ न, यो साल चाहिँ मलाई भोट द्याऊ, ए भेडा हो भन्दै जाने हो त्यहाँ। अहिले इलामको नि त्यो विशेष गरेर फाकफोक्थुम भन्ने गाउँपालिकाको जनतालाई चाहिँ संसारभरको मान्छेहरूले भेडा बनाइरहेछ।
सुँगुर बनाएर छ क्या है। अब इलाममा अहिले जसले चुनाव हारे ती चुनाव हारेको मान्छेहरू अर्को चुनावमा चाहिँ भोट माग्न जानुपर्छ पर्दैन त्यो ठाउँमा? के भन्दै भोट माग्ने? एक फाकफोक्थुमको भेडा हो, मलाई भोट देऊ, गत साल त दिएौ न यो साल देऊ भन्ने हो। ए सुँगुर हो, मलाई भोट द्याऊ, पोहोरको साल दिएौ न यो साल द्याऊ भन्दै जाने हो। जसले मताधिकारको सम्मान गर्न सक्दैन नि त्यो मान्छे त लोकतन्त्रवादी नै होइन नि। त्यो मान्छेले लोकतन्त्रलाई स्वीकार गरेकै होइन, त्यो निरङ्कुश तन्त्र हो। हामी लोकतन्त्र लडेर ल्याएको मान्छे है, लोकतन्त्रलाई हामी सम्मान गर्छौँ। लोकतन्त्रको सबैभन्दा ठुलो मुटु अथवा आधार भनेकै मताधिकार हो, मत हो। जसले मताधिकारलाई, मतलाई सम्मान गर्न सक्दैन नि त्यसले लोकतन्त्रको विकास गर्न सक्दैन, संरक्षण पनि गर्न सक्दैन। चुनाव भनेको हार र जित आफ्नो ठाउँमा छ है, सबैले जित्ने होइन नि त, एउटाले जित्ने हो है। अब जनता के हुन्छन् भने कसैले कुनै साल कसैले मत दिन्छ, अर्को साल अर्कोलाई मत देला, अर्को साल अर्कोलाई मत देला, जसलाई रुचि गर्छ, जसलाई मन पराउँछ त्यसलाई मत दिने कुरा हो। तर हार्नेहरूले चाहिँ नि त्यो मत दिने जनताहरूलाई भेडा भन्ने, सुँगुर भन्ने, पशु भन्ने, बाँदर भन्ने यस्तो अपमानजनक व्यवहार गर्यो भने त्यसले मताधिकारको संरक्षण गर्न सक्दैन, सम्मान गर्न सक्दैन, अनि त्यसपछि लोकतन्त्रको विकास पनि हुँदैन। र म के भन्छु भने यसरी अपमान गर्नेहरूले, मताधिकारको अपमान गर्नेहरूले अर्कोचोटि कुन मुखले त्यहाँ भोट माग्न जान्छन्, कुन मुखले तिनीहरूले भोट पाउँछन्, यो चाहिँ अचम्मको विषय छ है। भविष्यलाई हेरेर जनताले हामीलाई के भन्छन् त्यो पनि नसोचिकन बोल्नेहरूबाट लोकतन्त्रको कुरा के गर्नु। यो हाम्रो धरानको मेयर हर्क साम्पाङले नि एउटा स्ट्याटस लेखेका छन् के, ख्याक खुक थु भनेर। त्यो थु भनेको चाहिँ थुक्क भनेको हो के, थुकेको, तँलाई थु भनेको, थुक्क भनेको। यिनले कसलाई त्यसरी थुकेका हुन् भन्दाखेरि चाहिँ इलामको जनतालाई हुन्। यो स्ट्याटसको पृष्ठभूमि चाहिँ यस्तो छ। इलाम 2 मा उपनिर्वाचन भयो अनि मतगणना सुरु भयो। उपनिर्वाचनमा हर्क साम्पाङले सपोर्ट गरेको उम्मेदवार भनेको चाहिँ डकेन्द्र थेगिम, जसको चुनाव चिन्ह चाहिँ मुढा थियो। उनी स्वतन्त्र उम्मेदवार हुन्। मुढा चिन्हलाई समर्थन गरेर सपोर्ट गरेर उनले त्यहाँ दुई तीनचोटि गएर आमसभा गरे, भाषण पनि गरे र मत अथवा भोटको चाहिँ गणना सुरु भयो। त्यो चाहिँ कहाँबाट सुरु भयो भन्दा फाकफोकथुम भन्ने गाउँपालिकाबाट सुरु भयो। त्यो फाकफोकथुम भन्ने गाउँपालिकाको मत परिणाम चाहिँ मुढा चिन्हको लागि निराशाजनक आयो, अथवा जम्मा 963 मत मात्रै आयो, अरूले धेरै धेरै मत ल्याए। त्यो मुढा चिन्हले चाहिँ जम्मा 963 मत मात्रै आइसकेपछि उनले त्यहाँको जनतालाई एउटा तिरस्कार गरेर उनले फाकफोकथुमलाई चाहिँ अपभ्रंश बनाएर ख्याकखोक थु भनेर थुकिदिए। अब हेर्नुहोस् है त, यो लोकतन्त्रमा जनताको मतलाई, जनताको परिणामलाई यसरी थुक्ने जनप्रतिनिधि गतिलो जनप्रतिनिधि चाहिँ होइन है। यस्तो नेतालाई चाहिँ गतिलो नेता भनिँदैन, किनभने लोकतन्त्रमा जनताको मत चाहिँ सर्वाधिकार हुन्छ है, सर्वोपरि हुन्छ, सर्वश्रेष्ठ हुन्छ। जनताको मतले लोकतन्त्रमा साँच्चै भन्यो भने जनताको मतले सगरमाथा पनि ढल्न सक्छ भन्छ। जनताको मतले अस्वीकार गरेपछि सकियो, त्यो जस्तोसुकै शक्तिशाली व्यक्ति पनि ढल्छ। अब फाकफोकथुम गाउँपालिकाको जनताले मुढा चिन्हको उम्मेदवारलाई मन पराएनन्, त्यो उनीहरूको त्यो सर्वाधिकार हो, त्यसलाई यसरी अपमान गरेर थुक्न चाहिँ मिल्दैन। तर एकजना मेयरले थुकिदिए। यी मेयर नेता हुन् कि के हुन् त्यो मलाई थाहा छैन, तर यसरी थुक्नु भनेको जनताको मतलाई अस्वीकार गर्नु, तिरस्कार गर्नु, अपमान गर्नु, यसको चाहिँ म विपक्षमा छु। यसरी जनताको मतलाई